मेरा प्रिय तुला राशिका मित्रहरू, तपाईहरुको लागि इस्वी सम्वत 2026 के लिएर आएको छ त? तपाईहरुको लागि ओभरअल ग्रहहरूको प्लेसमेन्ट, फल, उत्तम समय र सावधानी अपनाउनु पर्ने समय र उपाय सबै चिजहरू यस भिडियोमा मैले राखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईको लागि विशेष खास छ यो एपिसोड।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। इस्वी सम्वत 2026 को वार्षिक राशिफल तुला राशिको लिएर श्रृङ्खला जारी छ। आज सप्तम राशिको पालो रहेको छ। मित्रहरू, तपाईको लागि तुला राशिका मित्रहरू स्वदेश तथा विदेश जहाँबाट पनि हेरिराख्नु भएको छ, यो विशेष भिडियो छ। तपाईहरुले भिडियोलाई आफ्नो तुला राशिका परिवारका जनहरू हुनुहोला, उहाँहरूलाई जानकारीको लागि पनि भिडियो सेयर गरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने जोडिनुहोस् अनि सब्सक्राइब गर्नुहोस् च्यानललाई र अलमा दबाएर सधैँको लागि जोडिनुहोस् ताकि नयाँ नयाँ जानकारीमूलक र इम्पोर्टेन्ट भिडियोहरू तपाईहरुसम्म पुगिराखोस्। मित्रहरू, यहाँ धेरै भ्रमका खेतीहरू छन् देशमा, जटिल समस्याहरू देशको अगाडिपट्टि विद्यमान छ। समस्या लिएर हजारजना यो देशमा अनेक किसिमको बवण्डर मचाउनको लागि आइराखेका छन्, तर सोल्युसन दिनेवाला कोही पनि छैन। कोही चोर छन्, कोही डकैत छन्, कोही फटा छन्, कोही लुटा छन्, कोही ट्रेन छन्, तालिम प्राप्त छन्, कोही तालिम प्राप्त नभएका छन्, अनि कोही परिपक्व चोर्ने बाटो र निस्किने बाटो थाहा पाएका छन्, कोही भर्खर प्रयास गर्दैका छन्। तर सबै सबै केवल यो देशलाई ध्वस्त बनाउनको लागि जन्मिएका छन्। यसले उनीहरूको केही क्षणिक अभिष्ट त पुरा भएको होला मित्रहरू, तर समग्रमा देशले हार्दैछ, देश असफल हुँदैछ, देशको अस्तित्व मेटिने कगारमा पुगेको छ। अब यहाँ कुनै त्यस्तो किसिमको कुनै चमत्कार परमात्माको तर्फबाट भइहाल्यो भने मात्रै, नत्र भए देश मैले समग्रमा हेर्दाखेरि ग्रहको स्थितिहरू हेर्छु, देवगुरु बृहस्पतिको अतिचारी स्थितिदेखि लिएर गएर मीन राशिमा विद्यमान शनिदेवले निश्चित रूपमा यो धेरै कुरोहरू चेन्ज गरेर छोड्छन् हाम्रो देशमा। र आशा गरौँ अब एउटा मात्रै मेरो सोचमा एउटा मात्रै विकल्प बाँकी छ। अब सबै विकल्पहरू अब केही दिन माहौल र मिडिया टिआरपीको लागि राम्रो खजाना मिलेको छ, रविजी निस्किनु भएको छ। तदुपरान्तको स्थिति भनेको देशको लागि एउटा मात्रै रिजर्भ विकल्प बाँकी रहनेछ। त्यो विकल्पको पनि प्रयोग भयो भने देश असफल त पूर्ण रूपमा प्रयोग भएर त्यो पनि असफल भयो भने चाहिँ देश पूर्ण रूपमा असफल हुनेछ र देशको अस्तित्व मेटिने सम्भावना 90% छ। यो के भन्यो रुद्रनाथ अधिकारीले भनेर तपाईहरुले गहिरिएर सोच्नुहोला र केही गम्भीरसँग ध्यान दिएर नहेरिकन, अध्ययन नगरिकन, ग्रहहरूको समीक्षा नगरिकन, आकाशमण्डलमा ग्रहहरूको स्थितिलाई नपढिकन र वर्तमान परिस्थिति र भूगोललाई नबुझिकन रुद्रनाथ अधिकारीले बोलेको छैन र बोल्दैन। अन्य चिजहरू अझै म अघिल्लो यसैलाई आधार बनाएर त्यो विकल्प भनेको के हो करिब तपाईँहरूले बुझ्नु भएको छ, तैपनि म खुल्ला रूपमा अघिल्लो भिडियोमा यहाँहरूलाई जानकारी गराउने नै छु, जोडिराख्नुहोला। र तपाईँहरूको अगाध माया, सद्भाव र प्रेम मेरो लागि सधैँको लागि ऊर्जा बनेको छ र अझै मलाई ऊर्जाशील र प्रेरणा प्रदान गर्नको लागि तपाईँहरूको प्रेरणादायी स्नेह अझै मेरो लागि आवश्यक छ मित्रहरू। यसको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, जोडिनुहोस्। अब म चाँडै नै टिकटकमा पनि लाइभ आउनेछु र तपाईँहरूसँग जोडिनेछु। अनि तपाईँहरूका समस्याहरू केही छन् स्वदेश विदेशबाट जहाँबाट पनि हेरिराख्नु भएको छ, तपाईँहरूलाई ज्यादाभन्दा ज्यादा सेवा प्रवाह गरौँ भन्ने मेरो इच्छा हो। र जोडिनु भएको छ, यदि सेवा चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल, यस च्यानलको स्क्रोलमा हाम्रा सम्पर्क नम्बरहरू रहेका छ, तपाईँहरू जोडिएर सेवा ग्रहण गर्न सक्नुहुनेछ, प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै तपाईँहरू तुला राशिका सम्पूर्ण मित्रहरू र दर्शकहरूको लागि इस्वी सम्वत 2026 सालको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै कार्यक्रममा अगाडि बढाउन चाहन्छु। अब मित्रहरू, तपाईँहरूको लागि 2026 को आगमन पहिलो दिन 1 जनवरीको दिन ग्रहहरूको स्थिति त्यति धेरै सुखद देखिएको छैन, किनभने चारवटै केन्द्र तपाईँको लागि खाली छ। जुन दिनमा नयाँ सालको प्रवेश भएको छ त्यस दिनमा चन्द्रमा तपाईँको अष्टम स्थानमा गोचर गरिराखेको छ अनि अष्टम स्थानमा वृष राशिमा गोचर गरिराखेको छ चन्द्रमा। देवगुरु बृहस्पति भाग्य स्थानमा छ, केतु एकादश भावमा छ, सूर्य मङ्गल शुक्र र बुध थर्ड हाउसमा छ, राहु पञ्चम भावमा छ र शनि षष्ठम भावमा। लग्न 7 नम्बर, 10 नम्बर, 1 नम्बर र 4 नम्बर लग्न स्थानमा कुनै पनि ग्रहहरू छैन। यसले एक प्रकारको दरिद्र योगको निर्माण गर्छ। त्यसले गर्दा यो पहिलो दिनको गोचरको प्रभावलाई हेर्दाखेरि केही न केही पहिलो दिनले पनि केही सङ्केत गर्दछ। यसले तपाईँलाई कहीँ न कहीँ ब्यालेन्समा चल्न पर्ने सङ्केत गरेको छ भने अब सुरु गरौँ। तपाईँको प्लानेट्सहरूको प्लेसमेन्ट कस्तो रहनेछ त वर्षभरिको लागि, जसले प्रभाव पार्दछ। मेन कुरो शुक्र तपाईँको राशिको लर्ड रहेको छ र शुक्रको गोचरले पनि धेरै मिनिङ राख्दछ र सूर्यले महिनाभरिको प्रभाव पार्नेछ। त्यसको सम्बन्धमा म कुन समय उपयुक्त, कुन समय अनुपयुक्त, तपाईँको लागि बेनिफिटेबल टाइम र तपाईँको लागि नोक्सानेबल टाइम कुन चाहिँ छ हैन, त लसको टाइम र ज्ञानको टाइम कुन छ त्यो पनि म पिरियड नोट गराउँछु, टिपेर राख्नुहोला। तपाईँको लागि यसले धेरै एलर्टनेस नै बनाउँछ र जानकारी गराउँछ। अब मित्रहरू, पहिलो ग्रह छ जुन वर्षभरि प्रभाव पार्दछ शनिको गोचर। शनिको गोचर तपाईँको षष्ठम भावमा रहेको छ। यो शनिको गोचरीय प्रभावले तपाईँलाई शुभ सङ्केत गर्दछ। षष्ठम भावमा शनिको गोचर रहनेछ र दृष्टि 8, 12 र 3 मा रहनेछ वर्षभरि नै। अब तपाईँको राहुको स्थिति पञ्चम स्थानमा रहनेछ। फिफ्थ हाउसमा राहुको गोचर यहाँ कुम्भ राशिमा रहनेछ। यो 4 दिसम्बरसम्म विद्यमान रहनेछ र 4 दिसम्बरसम्म दृष्टि 9, 11 र 1 मा रहनेछ मित्रहरू। त्यसै गरी 4 दिसम्बर उपरान्तको समय चाहिँ जुन रहनेछ यो चाहिँ तपाईँको चतुर्थ भावमा यो के अरे कर्कट राशिमा गोचर गर्नेछ र यसको दृष्टि भने तपाईँको चाहिँ अष्टम भावमा, दशम भाव र बाह्रौँ भावमा रहनेछ। यसको फल तल बताउनेछु। त्यसै गरी देवगुरु बृहस्पतिको स्थिति मित्रहरू तीनटा ट्रान्जिट छ। देवगुरु बृहस्पतिको यो तीनटा ट्रान्जिटको मैले अलग अलग फल बताउनेछु। एउटा फर्स्ट ट्रान्जिट रहनेछ सालको सुरुवात 1 जनवरीदेखि 31 मेसम्म तपाईँको भाग्यस्थानमा देवगुरु बृहस्पतिको गोचर हुनेछ भने यो देवगुरु बृहस्पति 1 जुनदेखि 31 अक्टोबरसम्म तपाईँको दशम भावमा कर्म भावमा गोचर गर्नेछ र दृष्टि 2, 4 र 6 मा रहनेछ भने त्यसै गरी अन्तिम ट्रान्जिट रहनेछ 1 नोभेम्बरदेखि 24 जनवरी यानि 2027 को पहिलो महिनासम्म देवगुरु बृहस्पति सिंह राशिमा एकादश भावमा गोचर गर्नेछ र दृष्टि 11 मा रहनेछ र दृष्टि 3, 5 र 7 मा रहनेछ मित्रहरू। यसको फल तल बताउनेछु। अब तपाईँको यहाँ केतुको स्थिति 4 दिसम्बरसम्म एकादश भावमा केतुको गोचर गर्नेछ। यो तपाईँको लागि सुखद देखिएको छ भने 5 दिसम्बरदेखि चतुर्थ भावमा गोचर गर्नेछ अनि यसको पनि मैले तपाईँहरूलाई फल बताउनेछु। अब तपाईँको सबैभन्दा देवगुरु बृहस्पति लगायतका अब सबै तपाईँले एक एक ग्रहहरूको ट्रान्जिटको सम्बन्धमा र त्यसको फलादेशको सम्बन्धमा अब डिटेलमा सुन्नुहोस्। म यहाँ तपाईँहरूलाई जानकारी गराउन गइराखेको छु।
6 को शनि तपाईको लागि शुभ फलदाता साबित हुनेछ। षष्ठम 3, 6, 11 मा शनिले जहिले शुभ फल प्रदान गर्छन्। अनि यसले चाहिँ तपाईको के के गर्दैछ भन्दा 1 जुनसम्म बृहस्पतिको दृष्टि रहनेछ यसमा। अनि यहाँ सम्यक विचार र शालीन व्यवहारले सबै कार्य सम्पन्न गर्न तपाई चाहिँ सफल हुनुहुनेछ। अनि अचानक प्रमोसनको अवसर प्राप्त हुनेछ। नोकरीवालाको लागि विदेशको यात्रा बन्नेछ। स्वास्थ्यको विशेष ध्यान दिन आवश्यक छ। शनिको पाया सुवर्ण भएको हुनाले विघ्न बाधा घरेलु उल्झन भन्ने विद्यमान रहनेछ। तर र समस्याको कारणले गर्दा खर्च अत्याधिक र चिन्ताको अवस्थाहरू बन्न सक्छ पायाको कारणबाट शनिको, अन्यथा शनिको स्थिति ठिक छ मित्रहरू। अब त्यसै गरी तपाईको राहुको यहाँ 4 डिसेम्बरसम्म राहुको जुन गोचर छ यो पञ्चम स्थानमा रहनेछ। यसको फल यस प्रकार रहनेछ। रोग र शत्रु भए, खर्च र चिन्ता, अनि विद्यामा शिक्षा क्षेत्रमा विघ्न बाधाको अवस्था, सन्तानको कारणबाट मानसिक तनाव अनि परिवारमा मनमुटावको स्थितिहरू रहन सक्छ। तर 5 डिसेम्बर उपरान्त अब के भन्छ त भन्दाखेरि त्यसभन्दा अगाडिको 5 डिसेम्बरबाट उताको यो चाहिँ तपाईको के छ भनेर भन्दा व्यवसायमा सङ्घर्ष, त्यसपछि गुजारा योग्य आय र इन्कमको स्वदेश तथा विदेशबाट इन्कमको स्थितिहरू रहनेछ। यो चाहिँ तपाईको लाभको स्थितिहरू रहनेछ र विदेश यात्रा सुनिश्चित हुनेछ र विदेशको लागि प्रयास गर्दै हुनुहुन्छ भने विदेशको लागि भने यो समय निकै राम्रो छ। वैदेशिक कार्यबाट लाभ, विदेशबाट लाभ, विदेशको यात्रा, यी चिजहरू बनेको छ। अब केतुको स्थिति 4 डिसेम्बरसम्म लाभ भावमा रहेको केतु एकादश भावमा सिंह राशिमा रहेको केतुले भूमि भवन वाहन सुख साधनमा वृद्धि हुनेछ। धन यश कीर्ति लाभ प्राप्त गर्नुहुनेछ, तर सङ्घर्ष पनि उत्तिकै रहनेछ। जहाँ तपाईको ज्ञान छ त्यहाँ चुनौती पनि छ अनि रहनेछ। 5 डिसेम्बरदेखि तपाईको चतुर्थ भावमा केतुको गोचर हुनेछ। यसले आफ्नाले पनि फल चाहिँ आफ्नाले पनि पराईको जस्तो व्यवहार देखाउनेछन्। आफ्ना सखी सम्बन्धीहरू परिवारजनहरू कटअप हुनेछन् अनि पराए समान व्यवहार गर्नाले र खर्च अत्याधिक हुनाले रोग र शत्रु भए पनि रहनेछ, जसको कारणले तपाईलाई शारीरिक कष्टको सङ्केत गरेको छ। अब यहाँ देवगुरु बृहस्पतिको ट्रान्जिटको कुरो गरौँ। यो मिथुन राशिमा भाग्यस्थानमा 31 मेसम्मको गोचरले के फल दिन्छ भन्दा शुभ फल प्रदाता, उच्च शिक्षा र क्यारियरमा सफलताको समय। तपाईको यो समयमा पद प्रतिष्ठा मान सम्मान र कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट पनि तपाईको प्रशंसा हुने सम्भावनाहरू देखिएको छ। धर्म कर्म पुण्य कार्यमा मन लाग्नेछ, लगाव बढ्नेछ, परोपकारमा धन र समयको खर्च हुनेछ। अब 1 जुन देखि 31 अक्टोबरसम्मको कर्कट राशिमा उच्च स्थितिमा कर्म भावमा दशम भावमा रहेको बृहस्पतिले यहाँ तपाईलाई एउटा राजयोगको फल त दिनेछ, तर दशमको बृहस्पतिले कार्यक्षेत्रमा रुकावटपछि धन प्राप्ति, आय कम, खर्च अत्याधिक, तर पुण्य कार्यमा तनावको कारण खर्च र स्वास्थ्यमा समस्या आउन सक्ने सम्भावना पनि देखाउँछ। 1 नोभेम्बरदेखि तपाईको सिंह राशिमा एकादश भावमा रहनेछ। लाभप्रद श्रेष्ठ व्यक्तिहरूको साथ सहयोगले धनलाभ अनि विद्यामा सफलता, कर्मक्षेत्रमा सफलता र विजयको योग बन्नेछ अन्तिम चरणमा पनि। यो थियो वर्षभरिको गोचरको स्थिति। अब आउनुहोस् तपाईँको शुक्रदेखि लिएर गएर यी सूर्यले र शुक्रले निर्माण गर्ने तपाईँको वर्षभरिका शुभ अशुभ समय मैले तपाईँहरूलाई जानकारी गराउन गइराखेको छु। वर्ष आरम्भदेखि 1 जुनसम्म गुरुको विशेष शत्रु पञ्चम दृष्टि रहने भएको हुनाले नित्य नयाँ एवं घरेलु एवं व्यावसायिक समस्याहरू आइदिन सक्छ र समस्याहरू उत्पन्न हुन सक्छ, हुँदै गर्नेछ त्यहाँसम्म। तर सत्सङ्ग एवं सम्यक र सुशील विचारले, विचारधाराले र व्यवहारले तपाईँले सबै कामहरू, समस्याहरूको निराकरण आफै गर्न सक्षम हुनुहुनेछ। अनि 1 मार्चदेखि 25 मार्चसम्म राशि समेत शुक्र उच्चतम मीन राशिमा उच्च स्थितिमा रहनेछन्। यो उच्च स्थितिमा शुक्र रहनाले तपाईँको चाहिँ यस समय अवधिमा उच्चस्तरीय व्यक्तिहरूको साथ सहयोग र उनीहरूसँग सम्बन्ध बन्नेछ। 25 मार्चदेखि 19 अप्रिलसम्म शुक्रको सक्रिय दृष्टि रहने भएको हुनाले मान प्रतिष्ठामा वृद्धि हुनेछ, अकस्मात धनलाभको स्थितिहरू पनि बन्नेछ, उन्नतिको मार्गहरू प्रशस्त हुनेछ र बन्दाबन्दीको कार्यमा केही अडचन ल्याउन सक्ने सम्भावना पनि छ। सतर्क रहनुहोला, देवीको आराधना गर्नुहोस्। 2 सेप्टेम्बरदेखि 5 नोभेम्बरसम्म पुनः सम्म र पुनः 22 नोभेम्बरदेखि वर्षको अन्तिमसम्म शुक्र स्वराशिगत तुला राशिमा सञ्चार गर्नेछन्। यो समयमा मान प्रतिष्ठामा वृद्धि हुनेछ, अकस्मात धनलाभ हुनेछ, उन्नतिको मार्ग प्रशस्त हुनेछ। यसैमध्ये 17 अक्टोबर देखि नोभेम्बर दिसम्बरको मध्येमा कारोबारमा अस्थिरताको हालत एकपटक आइदिन सक्छ। त्यतिखेर लगानीको क्षेत्र अनि तपाईँले चाहिँ इन्भेस्टमेन्टको क्षेत्रहरूमा कहीँ चोइस गर्नुभएको छ, त्यति बेला इन्भेस्ट गर्न सोच्नु भएको छ भने त्यो बिचको एउटा ट्रान्जिट टाइम जुन छ त्यसले तपाईँलाई अलिकति तनाव दिन सक्छ। मित्रहरू, अब उपाय के छ त? तुला राशिको जातकहरूले यो वर्षभरि कस्ता किसिमका उपायहरू गर्नाले तपाईँको लागि वर्ष श्रेष्ठ हुन्छ, शुभ फलदायक हुन्छ र सबै ठाउँ तपाईँले विजय प्राप्त गर्न सक्नुहुनेछ। यस सम्बन्धमा ध्यान दिएर सुन्नुहोला। शुक्रबारको दिन लगातार 7 शुक्रबार श्री दुर्गा पूजन, 5 कन्याको पूजन र उनीहरूलाई खीर सहित सेतो वस्तुको दान, गौशालामा शुक्रबार से शुक्रबार सम्म 7 दिनसम्म गाईलाई हरा चारा खुवाउने अनि गुड चना गाईलाई खुवाउने, यी चिजहरू गर्नाले शुभ फल र भाग्य वृद्धि हुनेछ। त्यसै गरी मित्रहरू, दोस्रो उपाय छ, ध्यानसँग सुन्नुहोला। धन सम्बन्धी केही विशेष समस्या आउन नदिनलाई अथवा छ भने त्यसलाई सहज रूपमा टार्नको लागि शुक्रबारको दिनमा श्री लक्ष्मी नारायण मन्दिरमा श्री सूक्तको पाठ गर्नु र 5 या 7 कन्यालाई खीर तथा फल मिठाई सहित दक्षिणा दिनु, टीका लगाएर। यसले लगातार सके 21 शुक्रबार नभए एक हप्ताको लागि 7 दिन शुक्रबारदेखि शुक्रबारसम्म हुने पनि यो गर्नुहोस्। श्री सूक्तको पाठ गर्नुहोस्, पर्फ्युमको युज गर्नुहोस् अनि तपाईँले केसरको तिलक अवश्य लगाउनुहोस् र शुक्र पर्वत जुन छ यहाँ तपाईँले इत्तरको बडमा इत्तर लगाएर यहाँ लगाएर आफ्नो शिरमा चाहिँ शिरदेखि पाउसम्म लगाउने गर्नुहोस्। यसले सम्पूर्ण जगत वशीभूत हुनेछ। अनि तपाईँले देवीको आराधना, कन्याको पूजा, गौको सेवा निरन्तर रूपमा गर्नुहोस्। तुला राशिको लागि सबभन्दा सफलताको अस्त्र र सूत्र यही हुनेछ। मित्रहरू, यो थियो तपाईँहरू तुला राशिको जातकहरूको लागि महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारी 2026 को लागि। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई सेयर पनि गरिदिनु होला, नभए पनि कमसेकम जोडिनुहोस्, आफ्नो प्रतिक्रियाहरू दिनुहोस्, जोडिराख्नुहोस्, माया गरिराख्नुहोस्। अनि यदि तपाईँहरू स्वदेश विदेश जहाँबाट पनि हेर्नुभएको छ र कुनै पनि समस्यामा हुनुहुन्छ, समाधान चाहिराख्नु भएको छ, त्यो पनि शास्त्र सम्मत ढङ्गबाट भने हामीसँग जोडिन सक्नुहुनेछ। हस् त, तपाईँहरू सबैको लागि नयाँ वर्ष 2026 सुखद र मङ्गलमय रहोस्। जय होस्।